Welcome Grace Burathokey YouTube channel. Please subscribe my channel.
श्रीमतीज्यू के गर्दै हो?
आज ढिँडो खानु पर्यो भनेर हो पिठो चाल्दै।
के को पिठो हो यो?
मकैको
खै खै हेर त, ए
व्हाइट कर्न फ्लावर
अझ खाइने भयो।
चाल्ने थिएन नि के को छ,
ए चाल्ने त यहाँ चिया ए बिजोग हरि बिजोग होइन? हेर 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 बिजोग, चिया छान्नेले पिठो छानेर बिजोग छ मेरो बुढीको।
जे आए पनि बनाएर खानु त अनि हो बुढो। खाने मुखलाई चाहिँ उनीहरूले छेक्दैन भन्ने थाहा होला त।
ढेँडो खाने प्लान हो है आज। साँझ पखाएको के डिनर भन्छन् के अरे हाम्रोतिर, साँझ पखाएको रातिको खाना भन्छ, त्यही खाने हो कि आज।
अनि के हाल्नुभयो त्यसमा चाहिँ?
के हालेको छैन मैले यो अलि यो पिठो सेतो छ कि यो होइन, पहेँलो पहेँलो देखाउनु पऱ्यो भने बेसार हाली अनि स्वादको लागि चाहिँ अलिकति नुन राखेको छु, अरू केही हालेको छैन यहाँ। यो पानी रेडी भयो, यो पानी रेडी भयो, पिठो हालेर मजाले मस्काउनु पऱ्यो, पावर देखाउनु पऱ्यो नि हो,
पावर देखाउने,
पावर देखाउनु पर्छ नि हो। अब
हेरौँ अब मेरो बुढोको पावर कति रहेछ ल।
तर म एकैचोटि हाल्छु कि भनेको, हेरौँ कति के हुन्छ, बिस्तारै हाल्दै जाउँ के हुन्छ।
मेरो बुढोको पावर हेर्नु पर्यो ढिँडो चलाएको। अब
म एकछिन सबै हालेँ मैले, चलाउनु पऱ्यो हो, ढेँडो त खानु पऱ्यो पऱ्यो, के गर्नु। अहिले सेतो त एकैचोटि पहेँलो भयो त,
नेपालको याद आयो होइन ढिँडो बनाउँदा।
पहेँलो पहेँलो भयो कि पानी चाहियो नि त हो, होइन के भयो त
आजको डिनर चाहिँ बुढोकोबाट स्पेसल हेरौँ अब के के हुने हो।
खाइन्छ हो, खाइन्छ, जसरी भयो नि खाइन्छ, खाना चाहिँ छोडिँदैन। जे जस्तो भए पनि पावर चाहिँ देखाउनु पऱ्यो कि।
ढिँडो मस्काइ त खतरा छ,
नरनदेखिको बल निकालो भन्छ नि होइन, नरनदेखिको बल निकालेर,
दह्रो मस्काउनु हुँदैछ त।
नरनदेखिको बल निकालेको यो चाहिँ नि अलिक भएन, पानी हालौँ कि फेरि अझै गिलो बनाउनु पऱ्यो नि त यसलाई त,
गिलो खानुपर्छ खाना त,
गिलै खाने हो कि, पाक्नु चाहिँ पऱ्यो होइन।
पाकेन भने त के अरे हो
अब बाथरुम 75 के हो नि, बाथरुम एउटा छ भनेदेखि लाइन बस्दा हैरान हुन्छ।
75
अब दुई चारवटा बाथरुम भएको घर चाहिँ छ भने जाँदा हुन्छ,
नपाक्दा नि फरक पर्दैन।
जतिखेर जाँदै हुन्छ। तर होइन, म मस्काउँछु कि गजबले मस्काउँछु, अनि यसलाई म आनन्दसँगले पाक्न पनि दिन्छु कि, म त्यस्तो गर्दिनँ नि त,
छोपी छोपी पकाउनुहुन्छ होइन बुढोले?
म त्यो छोपेरै पकाउने हो कि यसलाई।
मिठो होला जस्तो छ बुढो।
पुर्पुरामा लेखेर आउनुपर्छ भन्छ बुढोले पकाएको खानालाई, अनि बुढीले पकाएको पनि पुर्पुरीमै लेखेर आउनुपर्छ अरे कि, भाग्यमै लेखेर आउनुपर्छ अरे। आमाले पकाएको बुढीले पकाएको खाना चाहिँ यो पुर्पुरीमा लेखेर आउनुपर्छ। बुढोले पकाएको पनि त्यस्तै हो कि,
हो त अनि कसले होइन भने।
जसको भाग्यमा छ उसले खान पाउँछ, जसको भाग्य छैन ऊ गर्दै रिसाएर हिँड्ने हो, मिठो भएन भनेर फन्केर हिँड्ने हो। आहा, मिठो भन्नुपर्छ, किनभनेदेखि मिठो हुन्छ क्या, माया मिसिएको हुन्छ, मायाले गर्दा मिठो हुन्छ के। खै कुरो बुझ्यो
बुढोले पकाएकोमा माया मिसिएको हुन्छ होइन?
कति हुन्छ हुन्छ नि हो यस्तो कुरो त दामी भयो कि, कुरो गर्दा गर्दै दामी भयो
बुढीले पकाएकोमा चाहिँ माया मिसिएको हुन्छ कि हुँदैन बुढो?
एकदम। बुढोले होस् बुढीले होस्, आमाले पकाएको होस् बाउले पकाएको होस्, मिठो माया मिसेको भन्छ। अरू त त्यस्तै उस्तै भन्नु पर्ला भनेर प्याच्च भन्नु नमिल्ने, फेरि रिसाइहाल्छन् है। तर पुरपुरोमा चाहिँ लेखेर ल्याउनुपर्छ आमा बाउले बुढीले बुढोले पकाएको खाना चाहिँ नि। यत्तिको भयो कि बुढी मेरो श्रीमतीज्यू, यत्तिको भयो कि दामी भएछ होइन।
हजुर।
अब यसलाई म नि, यसलाई मैले छोप्दै गरेर छोपेरै पकाए हो, छोप्नु चाहिँ पर्छ होइन, हेर्नुपर्छ। अब 10-15 मिनट कति छोप्ने हो त्यही अनुसारले गर्नु पर्यो। पकाउँदाखेरि ध्यान दिनुपर्ने कुरो के छ भने ठुलो आगोमा चाहिँ नि भएन, ट्याक्कै मिडियम हिट लगाएर पकाउनुपर्छ। यसरी पकाएको मिठो हुन्छ। यसरी छोप्दै पकाउनु पर्यो, यसो बेला बेलामा हेर्नु पर्यो, ठिक्क मिडियम हिटमा राखेर बेला बेलामा हेर्नु पर्यो। अब यो 10-15 मिनट कति हुन्छ यसो छोपेर लगभग आधी घन्टा त लाग्छ यो पाक्नलाई। छ
अब चाहिँ रेडी हुन आँट्यो कि बुढो? कति आधी घन्टाभन्दा बेसी भयो नि पकाएको?
आधी घन्टा जति भयो रेडी हो है, यो फाइनल हो कि अब रेडी भएछ होइन, गच्च भयो कि यस्तो खाइन्छ। यत्तिको चाहिँ भयो।
दामी भएछ अब चाहिँ।
यो चाहिँ साह्रो चाहिँ होइन, साह्रो होइन है, गिलो गिलो खाइन्छ, त्यही भएर यस्तो गिलो बनाएको हामीले। फाइनल डन भयो कि यो। यस्तै चाहिँ बुढोले पकाएको
बुढोले पकाएको, माया मिसेको,
माया मिसेको, यो भाग्यमा लिएर आउनुपर्छ। बाबुआमाले पकाएको अनि त्यहाँबाट बुढीले पकाएको खानालाई भाग्यमा लिएर आउनुपर्छ, बुढोले पकाएको भाग्यमा लिएर आउनुपर्छ। अनि अभागीलाई चाहिँ साह्रो रिस उठ्छ क्या, आमा बाउले पकाएको होस् बुढीले पकाएको होस्, उहाँहरू फर्केर रिसाएर हिँड्छन् होइन।
बुढोले पकाएको
बुढोले पकाएको यस्ता रिसाएर हिँड्ने मान्छे जे होस् भाग्यमा लिएर आउनुपर्छ। अहिले डन भयो, मिठो छ है बुढी।
अहिले खानुपर्छ ल अब।
हस् दामी चालले खाने।
मिठो, कस्तो मिठो भयो त बुढो?
I'm gonna do this,
You good?
this,
Mm-hmm.
and this.
Not this one.
Mmm.
के खाएको बेबी? के खाएको?
Chicken.
होइन, यो चाहिँ के हो?
Jinga.
Yeah, ढिँडो हो, ढिँडो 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 हो कि
ढिँडो, ढिँडो भन त, ढिँडो भन, ढिँडो।
Jinga.
दामी भएछ कि ढिँडो होइन, खायो दामी तालले ढिँडो खाइयो, यस्तै छ
साह्रो मिठो भयो त। माया मिसेको रहेछ बुढो।
है। हो नि, मैले भने नि त माया नभए
झिङ्गा झिङ्गा झिङ्गा, कस्तो यम्मी झिङ्गा।
मकैको ढिँडो दामी भयो आज। डिनर के अरे डिनर भन्छ होइन इङ्ग्लिसमा डिनर, हाम्रो चाहिँ नि साँझ पकाएको खाना या रातिको खाना भन्छन् होइन।
खानुपर्छ यो नेपाली मान्छेहरू,
नेपालीले भन्ने नि त्यही हो नि त, के को डिनर नै
नेपाली मान्छेहरू खानुपर्छ यो।
ए हाम्रो हो नि त यो त। अनि नेपाली मान्छेले खानुपर्छ होइन, अरूले होइन।
होइन
गुड्छे मेरो छोरी गुड्छे, चप्प यसरी चोप्ने,
मामी, मम्मी,
यसरी चोप्ने,
एलीले नि नुनियो बिस्कुटलाई
दामी तालले खायो होइन। यस्तै छ हाम्रो आजको।
यसो गर्नुपर्छ, अचार डिप गर्नुपर्छ, चिकनको डिप गर्नुहुन्छ, अनि यो डिप गर्नुपर्छ।
Thank you बुढो ढिँडो।
अब यो
सोलर
अर्को केही पिएको होइन, यो चाहिँ महीको सोलर होइन,
प्रिन्सलाई येल्लो बोय भन्छ, येल्लो बोय, येल्लो बोय खान्छौँ हामीले,
So good.
Yellow ढिँडो।
यसरी खाइन्छ। अब यस्तै छ है ढिँडो खाइने, यस्तै हो।
दुईटा हातले हुँदैन छोरो,
अब ढिँडो खाएपछि के गर्नु पर्यो, भाँडा त्यतिकै राख्ने कुरो हुँदैन, डह्रो मस्काउनु पऱ्यो होइन ढिँडो, फेरि भाँडा मस्काउनु पऱ्यो। अब गएर एकछिन पछाडि भाँडा दह्रो दिनु,
मेरो नाक हेर्नु न
ढिँडो खाएको पावर निकाल्नु पर्यो।
ढिँडो खाएको पावर फेरि निकाल्छ अब गएर भाँडा पुरै
मामा, मेरो नाक हेर्नु न मामा, मेरो नाक हेर्नु न।
नाकमा लागेको छोरी। अब गएर भाँडा दह्रो दिनु पर्यो। ढिँडो खाएको पावर पुरा दुईजना भएर बुढाबुढीले निकाल्दा यहीँ मजाले भाँडा माझ्दै, यो भाँडा चाहिँ नि हामी दुईजना चाहिँ नि यस्तै हो है, दुईजना भएर गर्ने, एउटाले मस्काउने एउटाले क्लिन उतापट्टि सफा गर्ने, अब पुरै यसरी गर्छौँ सधैँ। यस्तै हो हाम्रो पारा चाहिँ नि, हामी जुन यस्तै हो हाम्रो पारा यस्तै हो ब्रो भने यस्तै हो। तपाईँहरूलाई कस्तो लाग्यो नि यो ढेँडो बनाउने तरिका कमेन्ट गरिदिनु होला, कमेन्टमा लेखिदिनु होला।
कस्तो छ भने कहीँ त्रुटि कतै गल्ती भएदेखि माफ गरिदिनु होला, त्यो पनि सजेसन गरिदिनु होला कमेन्टमा। नयाँ नयाँ च्यानल छ, हजुरहरूलाई मैले आग्रह विनम्र अनुरोध पनि गरेँ, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। आजको लागि यति नै हो भिडियो। तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Thank you so much. फेरि अर्को नयाँ भिडियो ल्याउनेछु। हस् त, bye bye, see you soon, bye bye.